Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरको जुन general knowledge and current affairs भनेर रहेको छ, त्यसबाट एमसिक्यू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो एमसिक्यू चाहिँ तपाईँहरूले www.smartgkonline.com मा जहिले पनि राति 9 बजे जुन फ्री रूपमा एक्जाम हुने गरेको छ, स्मार्ट जिकेद्वारा लिइने एक्जाम रहेको छ, त्यसबाट साभार गरेको छु। सेट 5 रहेको छ र त्यसमा चाहिँ तपाईँहरूले 20 मिनट समय पाउनुहुनेछ। 9 बजीदेखि 9:20सम्म तपाईँहरूले गरिसक्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ आफ्नो इमेलमा प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर यदि तपाईँहरू पनि यस्तै मक एक्जाम दिन चाहनुहुन्छ भने राति 9 बजेको समयमा चाहिँ फ्री रूपमा एक्जाम दिन सक्नुहुनेछ। र यदि तपाईँहरू नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट जिकेलाई सम्झनुहोला। स्मार्ट करियर एकाडेमी 9869995445 रहेको छ नम्बर र हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। त्यहाँ गएर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ। र अर्को क्लास भनेको नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पनि क्लास चलिरहेको छ। प्रथम द्वितीय दुवै चरणको जम्मा जम्मी 2500 रुपियाँमा तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि पनि अघि दिएको नम्बर अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, बागमती जिल्लामा अवस्थित जुगल हिमालको अर्को नाम के हो? अप्सन्सहरू रहेको छ, एमा भैरव हिमाल, बीमा भैरव टाकुरा, सीमा भैरव चुचुरो, डीमा भैरव हिमशिखर। र यसको उत्तर रहेको छ भैरव टाकुरा। जुगल हिमालको अर्को नाम के हो त? भैरव टाकुरा। दोस्रोमा रहेको छ, नेपाल उपत्यकामा आउने प्रथम महात्मा बुद्ध को थिए? अप्सन्सहरू रहेको छ, एमा विपस्वी बुद्ध, बीमा सिखी बुद्ध, सीमा मञ्जुश्री बोधिसत्व, डीमा क्रकुच्छन्द बुद्ध। र यसको उत्तर रहेको छ विपस्वी बुद्ध। नेपाल उपत्यकामा आउने प्रथम महात्मा बुद्ध विपस्वी बुद्ध थिए। नेपाल उपत्यका अर्थात् काठमाडौँ उपत्यकालाई भन्न खोजेको हो। त्यति बेला चाहिँ नेपाल उपत्यका नै भनिन्थ्यो। तेस्रोमा रहेको छ, तलका मध्ये कुन कथन ठिक हो? कथनहरू रहेका छन्, कपडामा बनाइएको चित्रलाई पौवा भनिन्छ। बीमा रहेको छ, पौवा चित्र पट, भित्ते र मण्डला गरी 3 प्रकारका हुन्छन्। सीमा रहेको छ, पौवा चित्र कोण आकारमा बनाइएको हुन्छ र डी माथिका सबै ठिक हुन्। र यसको उत्तर रहेको छ ए मात्र ठिक हो। कपडामा बनाएको चित्रलाई चाहिँ के भनिन्छ त? पौवा भनेर भनिन्छ, पौवा चित्र भनिन्छ। चौथोमा रहेको छ, कुन क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनिन्छ? एमा रहेको छ विद्युत, बीमा कृषि, सीमा औद्योगिक उत्पादन, डी माथिका सबै। र यसको उत्तर रहेको छ कृषि। कृषि क्षेत्रलाई चाहिँ इन्जिन अफ ग्रोथ भनेर भनिन्छ। पाँचौँ प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ, कुन मौलिक हक अन्तर्गत पर्दछ? यो हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन्सहरू रहेको छ, एमा स्वच्छ वातावरण सम्बन्धी हक, बीमा स्वास्थ्य सम्बन्धी हक, सीमा खाद्य सम्बन्धी हक, डीमा उपभोक्ताको हक। र यसको उत्तर रहेको छ स्वास्थ्य सम्बन्धी हक अन्तर्गत पर्दछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। छैटौँ प्रश्न रहेको छ, राज्यका नीति निर्देशक सिद्धान्तहरू व्यवस्था सर्वप्रथम नेपालको कुन संविधानमा गरिएको थियो? अप्सन्सहरू रहेको छ, एमा नेपालको वैधानिक कानुन 2004, बीमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007, सीमा रहेको छ नेपालको संविधान 2019, डीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047। र यसको उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 देखि चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था सर्वप्रथम गरेको थियो, त्यो पनि नेपालको संविधानमा, नेपालको अन्तरिम शासन विधान 2007। सातौँ प्रश्न रहेको छ, सङ्घको अधिकारको सूची अन्तर्गत निम्नमध्ये कुन पर्दैन? अप्सन्सहरू रहेको छ एमा हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी, बीमा रहेको छ केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, सीमा रहेको छ हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, डीमा रहेको छ पर्यटक, खानेपानी तथा सरसफाइ। र सङ्घको अधिकारको सूची अन्तर्गत नपर्ने चाहिँ पर्यटक, खानेपानी तथा सरसफाइ रहेको छ। अरू जुन हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी, त्यस्तै केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै चाहिँ सङ्घको अधिकारको सूची अन्तर्गत पर्दछन्। डी को अप्सन जुन पर्यटक, खानेपानी तथा सरसफाइ, यो चाहिँ पर्दैन। आठौँ प्रश्न रहेको छ, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? अप्सन्सहरू रहेको छ एमा सराफखाना, बीमा बारुदखाना, सीमा भण्डारखाना, डीमा माथिका सबै। र राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य गर्ने निकाय कुन हो त? सराफखाना। 9 नम्बरमा रहेको छ, वित्तीय क्षेत्र विकास रणनीतिले आर्थिक वर्ष 2072-73 मा 5.6% रहेको निक्षेप तथा कर्जा बीचको ब्याजदर अन्तर आर्थिक वर्ष 2077-78 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन्सहरू रहेको छ एमा 4.3% भन्दा कम, बीमा 4.4% भन्दा कम, सीमा 3.4% भन्दा कम र डीमा रहेको छ 4.1% भन्दा कम। र यसको उत्तर रहेको छ 4.4% भन्दा कम। दसौँ प्रश्न रहेको छ, 2076 साउनसम्मको तथ्याङ्क अनुसार नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति रहेको छ? अप्सन्सहरू रहेको छ एमा 6650, बीमा 8805, सीमा 9850, डीमा रहेको छ 9980। र यसको उत्तर रहेको छ 8805। 2076 साउनसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 8805 रहेको छ। त्यस्तै 11औँ प्रश्नमा रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सुरक्षण गराएको वा बिमा गराएको अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको लागि गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था, जसलाई लोन लस प्रोभिजन भनिन्छ, त्यसमा चाहिँ कति प्रतिशत छुट हुने व्यवस्था छ? अप्सन्सहरू रहेको छ एमा 25%, बीमा 70%, सीमा 75%, डीमा 30%। र यसको उत्तर रहेको छ 75%। ब्याङ्क वा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सुरक्षण गराएको वा बिमा गराएको अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको लागि गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्थामा 75% छुट हुने व्यवस्था रहेको छ। 12औँ प्रश्न रहेको छ, डेपुटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न नपाउने व्यवस्था छ? अप्सन्सहरू रहेको छ एमा 3 वर्ष, बीमा 4 वर्ष, सीमा 5 वर्ष, डीमा 2 वर्ष। र यसको उत्तर रहेको छ 3 वर्ष। 13औँ प्रश्न रहेको छ, प्रत्येक पब्लिक कम्पनीले आर्थिक वर्ष पुरा भएको कति अवधिभित्र वार्षिक साधारण सभा गर्नुपर्छ? प्रत्येक पब्लिक कम्पनीले चाहिँ आर्थिक वर्ष पुरा भएको 6 महिनाभित्र चाहिँ वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। 14औँ प्रश्न रहेको छ, प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कतिजना भन्दा बढी हुनु हुँदैन? अप्सन्सहरू रहेको छ एमा 3, बीमा 7, सीमा 9, डीमा 11। र यसको उत्तर रहेको छ 11। प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या चाहिँ 11 जनाभन्दा बढी हुनु हुँदैन। 15औँ प्रश्न रहेको छ, गैर विनाशकारी तरिका नन डेस्ट्रक्टिभ म्यानरले सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका कुन हो? अप्सन्सहरू रहेको छ एमा फ्लुइड इमर्सन टेस्ट, बीमा ट्यापिङ the bar, Seema listening for the sound, डीमा non. र यसको रहेको छ फ्लुइड इमर्सन टेस्ट।
गैर विनाशकारी तरिका, जसलाई नन डिस्ट्रक्टिभ म्यानर भनिन्छ, कुनै पनि तवरले विनाश नहुने गरिकन गरिने तरिकाले चाहिँ सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका चाहिँ फ्लुइड इमर्सन टेस्ट रहेको छ। 16 प्रश्न रहेको छ, Aqua regia mixture dissolve gold. Which two acids are mixed together to make aqua regia mixture? अर्थात् एक्वा रेजिया मिक्सचरले सुनलाई घोलाउँछ, कुन दुई एसिडहरू एकसाथ मिसाएपछि एक्वा रेजिया मिक्सचर बन्दछ? अप्सन्सहरू रहेको छ, एमा हाइड्रोक्लोरिक एसिड र एसिटिक एसिड, बीमा रहेको छ हाइड्रोक्लोरिक एसिड र नाइट्रिक एसिड, सीमा रहेको छ हाइड्रोक्लोरिक एसिड र फस्फोरिक एसिड, डीमा रहेको छ नाइट्रिक एसिड र फस्फोरिक एसिड। र यसको उत्तर रहेको छ हाइड्रोक्लोरिक एसिड र नाइट्रिक एसिड। यो दुई एसिडहरू एकसाथ मिसेपछि एक्वा रेजिया मिक्सर बन्दछ, हाइड्रोक्लोरिक एसिड र नाइट्रिक एसिड। 17 प्रश्न रहेको छ, विक्रम सम्वत 2076 असारसम्मको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कुल प्रवाहित कर्जाको कति प्रतिशत कर्जा उद्योग क्षेत्रमा प्रवाह गरेका छन्? अप्सन्सहरू रहेको छ, एमा 25.8%, बीमा 35.8%, सीमा 40.8% र डीमा रहेको छ 44.4%। र यसको उत्तर रहेको छ 35.8%। विक्रम सम्वत 2076 असारसम्मको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कुल प्रवाहित कर्जाको 35.8% कर्जा उद्योग क्षेत्रमा प्रवाह गरेका छन्। 18औं प्रश्नमा रहेको छ, विक्रम सम्वत 2076मा थप भएका भाषाहरूमा निम्नमध्ये कुन पर्दैन? अप्सन्सहरू रहेको छ, एमा राणा थारू, बीमा नार्फू, सीमा अङ्गिका, डीमा चुम। र यसको उत्तर रहेको छ अङ्गिका। अङ्गिका चाहिँ थप भएका भाषाहरू जुन 9वटा रहेको छ त्यसमा चाहिँ अङ्गिका पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकमा वित्तीय पहुँच पुगेको छ? नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार चाहिँ नेपालका 60.9% नागरिकमा वित्तीय पहुँच पुगेको छ। 20औं प्रश्न रहेको छ, विक्रम सम्वत 2076मा राष्ट्रकवि माधव घिमिरेलाई प्रदान गरेको मदन शिला स्रष्टा सम्मानको पुरस्कार राशि कति रहेको थियो? विक्रम सम्वत 2076मा राष्ट्रकवि माधव घिमिरेलाई प्रदान गरिएको मदन शिला स्रष्टा सम्मानको पुरस्कार राशि चाहिँ 1,50,000 रहेको थियो। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। हाल सञ्चालनमा रहेका कक्षाहरू अन्तर्गत नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6, त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि कक्षाहरू लिन चाहनुहुन्छ भने यहाँको दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसनहरू गराउन सक्नुहुनेछ। र हरेक दिन बेलुका 9 बजे तपाईँहरूले फ्री रूपमा एक्जाम पनि दिन सक्नुहुनेछ। मक एक्जाम smartgkonline.com official वेबसाइटमा गएर तपाईँहरूले 9 बजेभन्दा अगाडि नै आफ्नो रेजिस्टर गरिसक्नुपर्ने हुन्छ र त्यस पश्चात 9 बजेदेखि चाहिँ तपाईँहरूले मक एक्जाम दिन सक्नुहुनेछ र तुरुन्तै तपाईँहरूले रिजल्ट पनि पाउन सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।